हामीलाई चाहिँ हजुरहरूले आफ्नो तर्फबाट अब यसलाई लजिकल इन्ड पुर्याउनलाई, यो 4 वर्षभित्रमा लजिकल इन्ड पुर्याउनलाई हजुरहरूको नि साथ चाहियो। साथ बिना चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो यात्रा चाहिँ अपुरै हुन्छ भन्ने हिसाबले छोटो किसिमले छलफल गर्नको लागि नै हामीले चाहिँ आज यो कार्यक्रम आयोजना गरे हो। ए डट पेन म्याडमको, ए नत्र डट पेन हाम्रोमा नि छ। यो अहिले चाहिँ तेस्रो संशोधन ऐनमा तेस्रो संशोधन भएपछि अलिकति पहिलेको भन्दा फरक धारणाबाट ऐन आएको हुनाले हामीले त्यसलाई चाहिँ अब नियमावलीमा त्यो अनुसार इनलाइन चाहिँ ऐनको इनलाइन चाहिँ हामीले नियमावली बनाउनु पर्ने अवस्था छ र त्यो बनाउनलाई हामीले अहिले जिरो ड्राफ्ट तयार गर्दैछौँ, गरिसक्यौँ भनौँ न, एक किसिमले लेखिसक्यौँ। अब त्यसको थोरै फाइनलाइज गर्ने, सुधासुद्धिहरू हेर्ने काम चाहिँ त्यसमा हामी गर्दैछौँ। त्यो नियमावलीमा हामीले हाम्रो अनुभव, हामीले पढेको लिट्रेचर, हामीले गरेको काम कारबाहीको आधारमा अनि पुरानो चाहिँ आयोगहरूले गरेको अप्ठ्यारोहरू के थियो भन्ने हामीले चाहिँ गरेर त्यसलाई चाहिँ हामीले पीडित सेन्ट्रिक र पीडित इन्भाइरोमेन्ट किसिमले चाहिँ अगाडि बढाउने भनेर हामीले चाहिँ त्यसलाई चाहिँ तयार गर्दैछौँ। र त्यो नियमावली बनाउँदा त्यसको अलावा सर पनि आइपुग्नुभयो, त्यहीँ बसौँ सर।
बसौँ बसौँ।
सरको बस्दा बस्दै मैले परिचय पनि मागेँ। अब हस् बसौँ खाजा सरलाई। अब यसमा चाहिँ हामीलाई यो आयोगलाई अगाडि बढाउने, यो चाहिँ हामी व्यक्तिगत रूपमा भन्दा नि द्वन्द्वमा हामी सहभागी भए पनि नभए पनि हामी सबै नेपाली नागरिकहरू यसबाट इफेक्टेडै छौँ। त्यसले यसलाई लजिकल एन्ड पुर्याउनु पर्नेछ। पीडितहरूलाई चाहिँ असाध्यै धेरै पुरानो त्यो पीडाले चाहिँ घोचिरहेको अवस्था छ र सधैँ सम्झिनुपर्ने अवस्था छ, ताकि सधैँभरि सम्झिनु नपरोस्। अस्तिको कार्यक्रममा सर त आउनुभएको थियो, जतिचोटि बोलाउनुहुन्छ हामीलाई त्यति घोच्छ भन्नुभएको छ, त्यो वास्तवमा सही हो। अब नबोलाउँ फेरि आयोगले नबोलाइकन बस्न पनि मिलेन। हामीले पनि हामी जसका लागि काम गर्छौँ उहाँहरूलाई नै नबोलाउँदा पनि हामीलाई अप्ठ्यारो हुन्छ। यो पनि उहाँहरूका कुरा नसुनिकन त्यत्तिकै गर्न पनि भएन। अनि हामीले चाहिँ पीडितको आत्मसम्मान, सुरक्षा, सांस्कृतिक सामाजिक पहिचानको रक्षा गर्दै चाहिँ हामीले नियमावलीहरू पनि बनाउनुपर्छ र कानुनहरू पनि हामीले काम कारबाहीहरू पनि त्यसै गरी नै गर्दै लानुपर्ने हुन्छ। र हामीले चाहिँ पीडितहरूको जुन ट्रमाटाइजलाई, उहाँहरूको संवेदनशीलतालाई, गोपनीयतालाई पनि हामीले मेन्टेन गरिदिनुपर्ने अवस्था छ। त्यसरी काम गरेर ग्यारेन्टी दिने गरेर नै हामीले काम गर्नुपर्ने अवस्था छ। अब यसमा चाहिँ अहिले हामीले नियमावलीहरू बनाउने सिलसिलामा त्यसमा के कस्तो हाम्रो प्रारम्भिक रूपमै गरिरहेछौँ। अस्ति पनि हाम्रो प्रारम्भिकै आएको थियो। अस्ति चाहिँ हाम्रो मिक्स खालको हाम्रो रिप्रेजेन्टेसन थियो, हामीले धेरै किसिमको बोलाएको थियौँ। तर आज चाहिँ हामी नागरिक अधिकार कर्मीहरूको मात्रै सानो खालको ग्रुपहरूमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ यो आयोजना गरेको हो। र यसमा हामीले पहिले पनि हजुरहरू पनि सहभागी हुनुभएको छ। त्यसको अलावा हाम्रो कोष सञ्चालन नियमावली अस्ति अलिकति छुट्टै मात्रै कुरा भयो। कोष सञ्चालन नियमावली चाहिँ अब हामीलाई दुइटै आयोगले गर्ने एउटै हो। हाम्रो नियमावली चाहिँ दुईवटा आयोगको आफ्नो आफ्नो किसिमले हुन्छ र हामी आफै आफै प्रारम्भिक ड्राफ्ट पनि गरेर सरकारलाई सिफारिस गर्ने हो भने कोष सञ्चालन नियमावली चाहिँ त्यसमा 7 जनाको हुन्छ। त्यहाँको कानुन मन्त्रीले संयोजकत्वमा बन्ने हो। र अब त्यहाँ चाहिँ रिप्रेजेन्टेसन 7 जनाभित्र हामीले कस्तो कस्तो मान्छेहरूलाई चाहिँ त्यो समितिमा राख्नुपर्छ होइन। अब एक त बेपत्ता पारिएका व्यक्तिको छानबिनतिरको पीडितहरूको तर्फबाट, अर्को उता टिआरसीतिरको तर्फबाट चाहिने हो कि त्यसमा पनि कस्तो खालको मान्छेहरू चाहिन्छ भन्ने हिसाबले हामीले चाहिँ वास्तवमा थोरै सानोमा छलफल गर्न पनि हामीले लिएर आएको थियौँ, जुन सुझावहरू हामीहरूलाई चाहिँ हजुरहरूबाट प्राप्त हुन्छ भन्ने पनि लागेको हो। अब यसमा चाहिँ हामी नागरिक अधिकार कर्मीहरूबाट चाहिँ हामी सधैँभरि, अहिले मात्रै होइन सधैँभरि सहयोगको चाहिँ अपेक्षा गर्दै हामीले हिँड्छौँ। अहिले हामीले काम गर्दाखेरि चाहिँ अब ऐनले नै भन्यो, ऐन जारी भएको 3 महिनाभित्र निवेदन माग भन्यो। हामीसँग अर्को विकल्प थिएन, हामीले सूचना निकाल्यौँ। त्यसपछि हामीले प्रधानमन्त्री कार्यालय मार्फत सबै प्रदेशहरू पनि त्यस्तोमा पीडितहरूलाई जानकारी गराइदिनु भनेर लेख्यौँ। अनि अर्को सङ्घीय मामलामा मन्त्रालय मार्फत जिसस र पालिकाहरूमा सबै पालिकामा सर्कुलर गरिदिनु भनेर भन्यौँ, जबकि मनाङ र मुस्ताङमा चाहिँ कन्फ्लिक्टको कुनै पनि असर परेको रहेनछ भनेपछि 75 जिल्ला होइन, उहाँहरूले 77 जिल्लामा गरिदिनुहुन्छ गर्दाखेरि चाहिँ। अनि त्यसको अलावा त्यति गर्दा पनि त्यो चाहिँ पालिकामा मात्रै बस्छ है, फेरि कतिपय पीडितहरूले चाहिँ थाहा पाउनुहुन्न भन्ने हिसाबले अनि हामीले चाहिँ सामुदायिक रेडियो मार्फत 386वटा रेडियोको चाहिँ एकैचोटि जान्छ भनेर हामीले उहाँहरूलाई पनि सुसूचित गराउनलाई कुनै छुटेको रहेछ भने यसरी निवेदन दिन सक्नुहुन्छ भन्ने हिसाबले त्यो पनि हामीले एक किसिमले त्यो गरिसकेका छौँ। त्यसमा अब यसमा यो हाम्रो नियमावलीमा अरू कुराका अतिरिक्त, अरू विभिन्न ऐनले भनेको कुराका अतिरिक्त हामीले चाहिँ एउटा सहजीकरण संयन्त्र पनि राख्ने हो कि भन्ने सोचेका थियौँ र त्यो सहजीकरण संयन्त्रमा के कस्तोको प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले हामीले आज यसो थोरैमा अब जिरो ड्राफ्ट गर्ने सिलसिलामा त्यसमा पनि लौ न कस्तो कस्तोको संयन्त्र बनाउँदाखेरि ठिक होला भन्ने हिसाबले चाहिँ हामीले यहाँ छलफल गर्न चाहेको पनि हो। अनि यस्ता संयन्त्रहरूले चाहिँ पीडितप्रति उत्तरदायी पनि हुनुपर्यो, उहाँहरूको काम गर्दाखेरि आयोगलाई नै सहजीकरण पनि होस् भन्ने चाहिँ हामीले चाहेको पनि हो। र हामी नियमावली बनाउँदाखेरि चाहिँ इन्टरनेसनल यो के भन्छ युएन प्रिन्सिपलहरूका गाइडिङ प्रिन्सिपल अफ रिपारेसनका कुराहरू त्यो गाइडिङ प्रिन्सिपलको आधारमा गर्ने, आइसिसीप्रति आइसिपिडी यिनीहरूको जुन अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू छ तिनीहरूको पनि हामीले केही थोर बहुत हेरेर त्यसलाई चाहिँ हामीले मिलाउनलाई अहिले कोसिस गरिरहेछौँ। अब त्यसको मापदण्डहरू पनि हेर्नेछ। अब राहत परिपूरण कोषबाट दिनेछ, अहिलेको कानुनले कोषबाट दिन्छ भनेर सरकारले पनि अलिकति पैसा त छुट्याएकै अवस्था छ र त्यो कोषको प्रयोग चाहिँ के के गरेर गर्ने त भन्नेमा अब हामीले चाहिँ कोषको प्रयोग चाहिँ शुद्ध पीडित भिक्टिमहरूको राहत परिपूरणतिर मात्रै गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचाइराखेको हो। त्यसमा त्यो कोष सञ्चालन गर्ने प्रशासनिक खर्च पनि त्यो कोषबाट हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता रहेको आएको छ। हजुर, अब त्यसमा त अब ऐन बमोजिम अरू सङ्घ संस्थाले इन्टरनेसनल कम्युनिटीहरूले पनि दिने भन्ने हिसाब छ। र हामी आयोग चाहिँ सधैँभरि एकतर्फी रूपमा होइन कि समय समयमा हामी दुईतर्फी चाहिँ किसिमले हाम्रो कुरा र उहाँहरूको बाहिरको कुरा पनि सुनेर अगाडि बढ्ने भन्ने हामीले चाहिँ चाहेको छ। र यसमा चाहिँ आयोग संवेदनशील पनि छ। अब हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, केही भिक्टिम साथीहरूले प्रोटेस्ट पनि गरिरहनु भएको छ अब आयोगको बारेमा। त्यो हामीलाई लाग्छ हाम्रो कारणले होइन, त्यो सरकारसँग हो भन्ने हाम्रो चाहिँ सोचाइ छ। हामीसँगको कुनै रिस राग केही होइन, उहाँहरूसँग सरकारसँग केही उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ भएको हो भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ। र अर्को चाहिँ हामीले पहिले पनि दिएको थियो परिचय पत्र, भिक्टिम परिचय पत्र दिएको थियो। अब त्यो परिचय पत्रलाई चाहिँ हामीले सारा काम चाहिँ नागरिक एपसँग आबद्ध गरेका छौँ भने अस्ति त्यहाँ क्वेसन पनि उठाएको थियो, त्यो के गर्ने भनेर पनि उठाउनु भएको थियो। त्यसैले त्यो नागरिक एपसँग पनि आबद्ध गरेर सधैँभरिलाई काम लागोस्, ताकि यी आयोगहरू त आफ्नो काम सकेपछि कुनै दिन त बन्द भएर जान्छन्, त्यो बन्द भएर गएपछि त त्यहाँको त अरू केही छैन, त्यसमा डेट हुँदैन, केही हुँदैन। त्यसलाई पनि नागरिक एपसँग आबद्ध गरेर लग्ने हो कि त्यसो गर्दाखेरि अब हाम्रो हिसाबले हेर्दा त ठिकै हो जस्तो लाग्छ, बा भिक्टिम पर्सपेक्टिभबाट हेर्दा होइन कि त्यो पनि अलिकति हाम्रो चाहिँ केही सुझावहरू आउँछ कि भन्ने हिसाबले चाहिँ हामीले सुझाव पनि चाहेको हो। यो अहिलेको सत्य र न्यायको खोजी भन्ने जुन हामीले काम गरिरहेछौँ यो अहिलेको आयोगले, यो चाहिँ कानुन मात्रै प्रक्रिया पनि होइन, किनभने हामी त सोसाइटी त यहीँ छौँ, यहीँ बसेका छौँ। यसमा चाहिँ सामाजिक, नैतिक, ऐतिहासिक जिम्मेवारी पनि हाम्रो रहेको छ। यो कानुनी प्रक्रिया पुरा गर्ने मात्रै, यो जागिर खाने यसो तलब खाएर हिँड्ने भन्ने मात्रै पनि होइन, यसले सोसाइटीलाई पनि इन्ट्याक्ट गर्न चाहिँ मद्दत पुग्छ भनेर गरेको छ भने हामी चाहिँ इमान्दार साथ, पारदर्शिताका साथ, संवेदनशील रूपमा चाहिँ हामी अगाडि बढ्छौँ र त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ।
तर कहिलेकाहीँ हामीले जुन सोचेको हुन्छ त्यो भित्र बसेर सोच्ने र बाहिर बस्ने सोच्ने चाहिँ अलिकति सोचाइ फरक पनि पर्छ। त्यसैले यहाँहरूसँगको अन्तर्संवाद हाम्रो छलफल भइरह्यो भने चाहिँ त्यसमा हामी चाहिँ बरालिँदैनौँ भन्ने हामीले चाहिँ सोचेको हो। हामी चाहिँ सही ट्र्याकमै हुन्छौँ है भन्ने चाहिँ हामीलाई लागेको हो। त्यसैले पनि हामीले आज सानो ग्रुपमा छलफल गर्नका लागि नै मात्रै उसमा हो। अब यसमा चाहिँ हजुरहरूले अब अहिलेको यो परिस्थितिमा चाहिँ आयोग के गर्दा चाहिँ ठिक हुन्छ होला, आयोग चाहिँ ट्र्याकमा अब अहिले नै त हामी नियमावलीकै उसमा छौँ, हामीलाई चाहिँ अलिकति हजुरहरूबाट पनि सुझावको रूपमा चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामी हजुरहरूको धेरै टाइम पनि लिन चाहँदैनौँ र हामीले सानो ग्रुपमै गर्न खोजेको चाहिँ अलिक सजिलो पनि हुन्छ भनेर पनि हो। र हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा म आयोगको तर्फबाट व्यक्तिगत रूपमा म अध्यक्षले पनि र आयोगको तर्फबाट पनि हजुरहरूलाई स्वागत पनि गर्छु, धन्यवाद पनि दिन्छु। र विशेष गरी हामी हजुरहरूको कुरा सुन्छौँ, हामी चाहिँ नबोल्ने भनेका छौँ। मैले यति बोलेँ त्यसपछि हामी चाहिँ नबोल्ने भन्नेमा परेका छौँ र हामी सुन्ने नै छौँ। केही त्यस्तो हजुरहरूसँग केही हजुरहरूले केही क्वारी भयो भने त हामी अवश्य पनि कुरा गरिहाल्छौँ। र विशेष गरी चाहिँ किनभने यो नियमावली सरकारले बनाउने हो, हामीले बनाउने भएको भए संशोधन फेरि गर्न सकिहालिन्छ नि भन्ने हुन्थ्यो। अब संशोधन गर्न हामीले नै नसक्ने भएको हुनाले एकचोटि सरकारमा गइसकेपछि त त्यो हाम्रो हातबाट फुत्किन्छ। हामी आफ्ना हातमा भएका बेला जति हामी चाहिँ कुरा गर्न सजिलो हुन्छ, गइसकेपछि गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ पटक पटक अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई पटक पटक बोलाउँछौँ है, हामी दुःख दिन्छौँ है भनेर पनि भनेको थिएँ। त्यही सिलसिलाको यो अर्को श्रृङ्खला भनौँ, सानोमा श्रृङ्खला, यसको लागि चाहिँ मैले अब हजुरहरूलाई नै हजुरहरूको सुझावको अपेक्षा गर्दै म चाहिँ यति भन्दै बिदा पनि हुन्छु र हजुरहरूबाटै केही कुरा आओस् भनेर म चाहिँ अनुरोध पनि गर्छु। कानुनी रूपमा कागजी रूपमा त्यसलाई गलत व्याख्या गर्न नगर्ने गरी त्यो त्यही प्रयोजनको लागि हो भनेर हामीले तिनीहरू त्यो जतिजना हुनुहुन्छ त्यो पनि आइडेन्टिफाई त हामी गरिरहेछौँ, कतिजना पर्नुभयो भनेर देखिया छ, स्याम्पलको रूपमा देखिया छ। त्यसलाई हामीले चाहिँ नियमावलीमा उहाँहरू राहत परिपूरणबाट चाहिँ अलग हुनु हुँदैन, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हिसाबले नै हाम्रो चाहिँ अहिले हामीले ड्राफ्ट गरिरहेको अवस्था चाहिँ त्यो छ। किनभने त्यो चाहिँ कुनै टेक्निकल कारणले उहाँहरूलाई त्यो पर्यो, व्यवहार मिलाउनु पर्यो अथवा विभिन्न किसिमले परेको हुनाले त्यसलाई हामीले नियमावलीमा उहाँहरूलाई हामीले चाहिँ अलग्याउने गरेका छैन अहिलेसम्मको हाम्रोमा। अर्को चाहिँ हामीले वार्षिक कार्ययोजना पनि बनाइरहेछौँ। हामीले पहिले 4 वर्षको बनाउँछौँ, त्यसपछि वार्षिक बनाउँछौँ। हामीलाई अहिले नियमावली चाहिँ किन जरुरी धेरै पर्यो भने त्यो नियमावली नभइकन अहिले अलिकति डाइभर्ट भएर गयो ऐन त विभिन्न इकाइहरू राख भनिसक्यो उसले। हामीले ट्रुथ सिकिङको पहिलेको ऐनमा ट्रुथ सिकिङ छँदै थिएन, पीडित समन्वय इकाइ भन्ने नै थिएन, परिपूरण इकाइ भन्ने थिएन। अहिले ऐनले नै ती चाहिन्छ भन्यो। ती चाहिन्छ भनेपछि त अब ट्रुथ सिकिङ चाहिँ फर्स्टमा गएपछि अनि अगाडि जाँदै जान्छ। अघि हजुरहरूले धेरैजना भन्नुभयो नि, अहिले डेटामा हामीसँग 2542वटा पुरानो आयोगले छोडेको 2542वटा चाहिँ हाम्रो केस रहेछ। तर अघिल्लोमा चाहिँ हामी आंशिक बेपत्ता भन्छौँ, जुन केही महिना केही वर्ष बेपत्ता पारियो अथवा भयो त्यसपछि देखा पर्नुभएको भेटिएको, त्यो चाहिँ पहिले यसैले हेर्ने रहेछ। अब अहिले चाहिँ यो आयोगको कार्यक्षेत्रभित्र पर्ने रहन्छ अहिलेको कानुन ऐनले। त्यसले गर्दा हामीले दुईवटा आयोगको चाहिँ हाम्रो नेक टु नेक समन्वय भएन भने हजुरहरूले भने चाहिँ काम हुँदैन। हामी त्यसमा चाहिँ अहिले सचेत पनि छौँ र सम्भव भएसम्म हामी चाहिँ कसरी हुन्छ यसलाई चाहिँ नजिकबाट हामी दुईवटा आयोगको चाहिँ कोअर्डिनेसनमै काम अगाडि बढाउनुपर्छ भन्ने छ। त्यहाँ पनि कतिपय बेपत्ताको गएको छ कि, किनभने त्यहाँ त एक चरण छलफल भएको छैन भन्ने बुझ्या हो हामीले चाहिँ। यता चाहिँ एक चरणमा फाइलहरू चाहिँ देखिया रहेछ, तामेलीमा हालेको पनि देखिया छ। अनि त्यसले गर्दा हामी सँगसँगै काम गर्छौँ। कार्ययोजना पहिले 4 वर्षको बनाउने हो, अनि 4 वर्षपछि हामी एभ्री इयरको बनाउने हो र हामी आफूले आफूलाई बाँधेर पनि जाने हो। यदि हामीले आफूले आफूलाई बाँधेनौँ भने हामी परिणाममा नपुग्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी सचेत पनि छौँ। अब हामीसँग भिक्टिमहरू फोनबाट पनि धेरै जसो भ्याली बाहिरको चाहिँ फोनबाट तपाईँहरू छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्दै हुनुहुन्छ, तर हामीलाई अलिकति नियमावलीले स्पिड चाहिँ हाम्रो रोकेको छ।
हामी तुरुन्तै फिल्डमै जाइहाल्ने अवस्था चाहिँ हामीलाई छैन। फर्म्याटहरू बनाएको छैन, अनुसूचीहरू चाहिने, त्यो नियम चाहिने, अनि त्यो हाम्रो संयन्त्र कसरी जाने भन्ने त्यो नभएको कारणले हाम्रो स्पिड चाहिँ रोकिया छ। र त्यो सकेसम्म हामीले चाहिँ नेपाल सरकारलाई छिटो पठाउनु पर्ने हामीलाई चाहिँ त्यो हुटुटी लागेको छ। काठमाडौँभित्रको पनि भिक्टिमहरू कोही आउनुहुन्छ, यहाँ आउनुहुन्छ, कुरा पनि गर्नुहुन्छ र कहिलेकाहीँ गुनासो पनि गर्नुहुन्छ। तर हामी नै थिएनौँ पनि, पहिलेको आयोगमा हामी थिएनौँ पनि, तथापि राज्यले गठन गरेको आयोग हो र त्यसको लिगासी बोकेको भएर हामी उहाँहरूसँग चाहिँ हामी कुनै पनि नराम्रो कुरा गर्दैनौँ, हामी सुन्छौँ र उहाँहरूलाई चाहिँ हाम्रो उसले भ्याएसम्म उहाँहरूलाई चाहिँ यसो यसो हुँदैछ, यो हुँदैछ, यहाँनिर हो भन्ने कुरा हो। त्यति मात्रै होइन, अर्को हजुरहरूले अलिकति त्यहाँ कोर्टले पनि भनिदिएको रहेछ, बेपत्ता भएका मान्छे मृत्यु भयो भनिदिएको छ। अब उहाँहरूलाई कन्फ्युज कस्तो भने पहिले बेपत्ता भनेर यता निवेदन हाल्नुभयो, अब कोर्टले त मृत्यु भयो भनिदियो, अब हामीले कहाँबाट पाउँछौँ कि पाउँदैनौँ कि भन्ने उहाँहरूको पनि कन्फ्युज छ। जो बेपत्ता पारिएको हुनुहुन्छ, बेपत्ता भएको होइन कि बेपत्ता पारिएको हुनुहुन्छ, उहाँहरू यो वा त्यो आयोगको नाममा उहाँहरूले न्याय नपाउने भन्नेमा चाहिँ हुँदैन भन्ने नै हामी लागेको छ। र हामीले उहाँलाई अझ के पनि भनेका छौँ भने टिआरसीकै विषय रहेछ बेपत्ताको र उहाँले टेकओभर गर्नु भएन भने हामी तपाईँहरूलाई टेकओभर गर्न सहयोग गर्न एकदम तयार छौँ भनेर हामीले वचन पनि दिएका छौँ। अब हामी नियमावलीको एउटा ढाँचामा आएपछि, हामी त अहिले जिरोकैमा कुरा गरिरह, ढाँचामा आएपछि हामीले चाहिँ वेबसाइटमा राख्ने कि भनेर भनेको छौँ। किनभने हामी यतिखेर बर्खाको बेलामा हामी जिल्लामा अथवा प्रदेशमा गएर हामी छलफल गर्न सक्ने अवस्थामा छैनौँ। हामी दुईवटा कारणले छैनौँ, एउटा आर्थिक वर्ष समाप्त हुने बेला भयो, अर्को यो हाम्रो बाढी पहिरोले गर्दा पनि हामी निस्केर हिँड्ने अवस्था छैन। त्यसैले हामीले चाहिँ वेबसाइटमा राखेर कमसेकम प्रतिक्रिया माग्न पाए हुन्थ्यो भन्ने। अनि त्यसमा चाहिँ हामीले के पनि आशा गरेको भने हाम्रो जो भिक्टिमहरू चित्त बुझाउनु भएको छैन, कमसेकम त्यो त बाहिर आएपछि त त्यो त पढिदिनुहुन्छ होला नि, त्यो भोलि पर्सि कुरा मिल्यो भने त त्यो हामीलाई नै काम लाग्छ नि भनेर उहाँहरूले सुझाव दिनुहुन्छ होला नि भन्ने पनि हामीले आशा गरेको हो क्या। त्यो चाहिँ अब कति हाम्रो आशामा कतिको सफल हुन्छौँ त्यो बेग्लै कुरा हो। त्यो एउटा फर्मेटमा आइसकेपछि हामीले चाहिँ अस्ति पनि मैले भनेको थिएँ, हामी सानो सानो ग्रुपमा पनि मुलमी दाईलाई मैले फेरि भने हामी कहिले नियमावली पनि हजुरलाई बोलाउन सक्छौँ हामी फर्मेटमा आएपछि, किनभने हामीले हेर्ने दृष्टिकोण र हजुरहरू वर्षौँदेखि लागेको मान्छेको हेर्ने दृष्टिकोण फरक पर्न सक्छ क्या। अब हुन त लाग्नु भएको दुईजना हुनुहुन्छ, उहाँ हजुरहरूले नेपाल बारको भन्नुभयो, तर उहाँ पहिले टिआरसीको उसमा बसेर काम गरेर आउनुभएको साथी हुनुहुँदो रहेछ। त्यसैले हामीले उहाँ त अब पहिले नैदेखि यतापट्टि लाग्नु भएको, त्यसले गर्दा तैपनि अब हामीले यहाँ कुर्सीमा आएपछि हेर्ने दृष्टिकोण र त्यतिखेर हेरेको दृष्टिकोणमा कहीँ अलिकति फरक हुन्छ कि, हामीलाई पो शङ्का लाग्छ कि हजुरहरूलाई पो शङ्का लाग्छ कि भनेर हामीले सानो ग्रुपमा चाहिँ त्यसरी छलफल गर्न फेरि पनि दुःख दिन्छौँ। हजुरहरूलाई चाहिँ दुःख दियो भनेर यो बेपत्ताले कति दुःख दियो, आयोगले छानबिन आयोगले कति दुःख दियो भनेर नभनिदिनु होला। र हाम्रोमा चाहिँ एकदमै पोजिटिभ सुझाव आयो भने हामीले मात्रै होइन, हामी पाँचजनाको मात्रै होइन, यो सारा नेपालीहरूको भिक्टिमहरूलाई मलम लगाउने, मलमपट्टि गराउनेमा चाहिँ सहयोग पुग्छ भन्ने मैले चाहिँ आशा गरेको छु। हजुरहरू आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो र फेरि पनि बोलाउने, पटक पटक, एकचोटि मात्रै होइन पटक पटक बोलाउने म चाहिँ हजुरहरूलाई बाचा गर्दै अब आजको कार्यक्रम पनि यहीँ समाप्त भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।